Hello and welcome back साथीहरू। अहिले हामी अमेरिकाको सबैभन्दा सानो राज्य रोड आइल्यान्डमा आइपुगेका छौँ। यात्राको क्रममा हामीले 10 दिने यात्रामा चाहिँ लगभग 2500 किलोमिटर तय गर्ने निधो गरी अहिले चाहिँ रोड आइल्यान्डको राजधानी प्रोभिडेन्स आइपुगिसकेका छौँ फ्यामिलीको साथमा। र आज हामी घुम्न जाँदैछौँ यहाँको सबैभन्दा आकर्षक स्थल क्लिफ वाक। क्लिफ वाक चाहिँ एटलान्टिक ओसनको साइडमा रहेको एकदम राम्रो चाहिँ पुरानो कोलोनियल बिल्डिङहरू हेर्दै घुम्ने आकर्षक ठाउँ हो। यसको हिँडाइ चाहिँ लगभग 5 किलोमिटर रहेको छ, जसलाई कभर गर्न चाहिँ लगभग 2.5 देखि 3 घन्टा लाग्छ बिस्तारै घुमेर हेर्दा। ल साथीहरू, इन्जोय गरौँ है त।
ओहो, कस्तो राम्रो छ भाइ त, कडा छ त।
Is that the beach?
के होटल हो कि के हो?
Is that the beach?
Yes.
Yeah.
I'm gonna go to the beach.
Cliff walk कहाँबाट सुरु? ए, Cliff Walk.
Wow! Oh my God!
I like it.
Oh my God! Oh my God! Oh my God!
I hope Sami will like it too.
I like I like it.
Are you gonna like this place?
Yeah, because I smell like the smell.
हाम्रो छोराछोरीलाई नि मन पर्यो अरे।
Yeah, it smells like swear.
के हो अरे?
It didn't like the smell.
Because it smells like pee in here.
ओ, हुन त हो कना चाहिँ।
Because the beach is.
ल साथीहरू, क्लिफ वाक, क्लिफ वाक धेरैचोटि भने मैले, बल्ल तल्ल आइपुग्यो क्लिफ वाकमा चाहिँ। अनि पार्किङ गरेँ गाडीलाई Cliff walk.
But now where are we going?
अनि गाडी यहाँ पार्क गरेँ मैले। अनि यो चाहिँ पेड पार्किङ रहेछ। पेड पार्किङ चाहिँ धेरै होइन, $27 रहेछ मात्रै, $27। Everything is expensive in Rhode Island होइन, जे कुरा पनि महँगो छ यहाँ चाहिँ। पार्किङ एकछिन गरेको बेलुका 9 बजीसम्मलाई हो अरे भ्यालिड। 9 बजीसम्मको पार्किङको मात्रै चाहिँ $27 तिरेपछि हामी अगाडि लागिसकेका छौँ घुम्नको लागि। क्लिफ वाक चाहिँ ऊ त्यहाँ
उतापट्टि होइन।
देख्न सकिन्छ, त्यहाँबाट छेउछेउ हिँड्ने हो जस्तो लागिरहेछ मलाई। मान्छेहरू यो बिचमा आज चाहिँ मनाइरहेछन्, तर वेदर कस्तो छ भने वेदर चाहिँ अहिले हावा लागिरहेछ, पानी पनि अलिक कालो कालो जस्तो पनि देखिरहेछ। टोपी उडाइसकेको छ यहाँ, स्यामु यहाँ आइरहेछ बस्नलाई, सानबिला पनि उडाउन लागिसकेको छ यहाँ। जमनगर त्यो पानी अलिक कालो कालो छ।
Let's go this way.
लाइफ गार्ड चाहिँ छ अन the spot चाहिँ, लाइफ गार्ड चाहिँ बसिएको छ। $25 ल्याए अनुसार चाहिँ अलिअलि सुविधा त हुनु पऱ्यो, यत्रो धेरै गाडीहरू जाउँ जाउँ।
तेरो हात मात्रै गाडी देख्यो न।
मामुले दुईवटा बच्चाहरूको हात समातेर अगाडि बढिसकेको छ अवस्था होइन। पार्किङमा मान्छेहरूले गाडी राख्दै राख्दै अगाडि बढ्दै बढ्दै मान्छे हिँड्ने बाटो यता छ गाइस, यता ब्रो हामी हिँडिरहेछौँ, मान्छेहरूले बाटो छोडिदिइसकेको छ। आऊ आऊ, बाटोमा बस्छौँ।
त्यो बाटो गएको होइन, मैले त किन क्रस गर्दा
हामीले एउटा पानी चाहिँ लिएर आएको छौँ बाटोमा तिर्खा लाग्यो भने खानको लागि।
Because you're blocking my way.
अनि यहाँ बच्चाहरू हेरिरहेछन्, फुल टिप्नु पऱ्यो अरे यिनीहरूलाई होइन।
किन हात
धेरै जसो कुकुर लिएर आएका छन् मान्छेहरू मैले देखेको चाहिँ। साथीहरू, अघि ल्याएको टुना स्यान्डविच, माछाको स्यान्डविच दुईजनाले भाग लगाएर खाइसकेपछि अब हामी अगाडि बढ्यौँ। थोरै भए पनि पेट पूजा गर्नै पर्यो। हावा लागिरहेछ, आवाज अलि नराम्रो आएको हुनसक्छ। म यसलाई सकभर त मिलाउने नै छु।
छ नि ऊ छ नि, माइक छ नि।
माइक त छ, तर माइक खासै युज गर्नुपर्ने खालको मान्छे परिनँ म, त्यही भएर यसरी नै। फुलहरू फल्ने टाइम चाहिँ सकिसकेको रहेछ। यस्तो छ भ्यू। यो फुल एक दुईवटा चाहिँ देखियो होइन, गुलाबको जस्तो फुल रहेछ, काँडै काँडा भएको। त्यहाँ छुँदै छुँदै हिँड्दाखेरि श्यामुको हातमा दुईवटा काँडा बिजेको थियो अघि, मामुले निकालेर फालिसकेको छ। अनि केटो अगाडि हिँडिसकेको छ, फेरि बिर्सिसक्यो, अघि एकछिन रोयो।
मिल्दैन, हामीले क्र्याक देख्यो नि।
कहाँ क्र्याब मरेको
More crab.
मरेको कुरा
क्र्याब खानु हुँदैन, बाँचेको क्र्याबलाई मात्रै खानुपर्छ, नभए जम्स हुन्छ मरेकोमा।
मरेकोमा जम हुन्छ नि छोरो।
उता माथि पार्किङ गरिसकेपछि हामी चाहिँ यता साइन छ एउटा क्लिफ वाक यतापट्टि जाने भनेर देखाइरहेको छ, त्यसलाई पछ्याउँदै क्लिफ वाक भनिएको छ। यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ। एकदमै सुन्दर क्लिफ वाकको एउटा साइन पनि छ यहाँ।
यहाँबाट लडेछ।
के एउटा सानो खरायोको बच्चा यहाँ देखिएको थियो, खोजिरहेको छ यो र म मिलेर, तर त्यो भागिसक्यो कान्छा। डराउँछ नि त त्यो, तर समाउनु जान लाग्यो अनि एकछिन नडराइकन बसेको थियो, एकछिनपछि डराएर भाग्यो। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ चाहिँ हामीले फोटो खिच्न खोजिरहेका छौँ। अनि अमेरिकामा के हुन्छ भनेदेखि चाहिँ एकैचोटि गएर बस्न पाइँदैन रेस्टुरेन्टमा चाहिँ। यहाँ चाहिँ होस्ट भनेको चाहिँ त्यहाँ जसले चाहिँ सिट मिलाउँछ उसलाई वेट गर्नुपर्ने हुन्छ होइन। वेट गरेपछि उसले त्यहाँ सिट अरेन्ज गरेपछि उसले कहाँ लगेर बसाउँछ त्यहीँ बस्नुपर्ने हुन्छ। आफै गएर थप्प गएर पैसा छ भन्दैमा बसेर गर्नु पाइँदैन। त्यो मान्छेहरू कुरिरहेका छन् खानालाई। माथि बाल्कोनी भएको त्यहाँबाट भ्यू राम्रो देखिन्छ होला। राम्रो रेस्टुरेन्ट हो त्यो, हेर्दाखेरि नै थाहा हुन्छ। त्यो मान्छे वेट गरेको हिसाबले अहिले रेस्टुरेन्टको टेबलहरू सबै प्याक छ। अनि चाहिँ खानाको लागि चाहिँ वेट गर्नुपर्ने अवस्था। अनि अर्को चाहिँ यहाँ मलाई अलिक फरक के लाग्यो भनेदेखि चाहिँ पानीको कलर कस्तो छ भनेदेखि चाहिँ यता हेरे ब्राउन छ छेउछेउमा होइन, अलिकति माथि गए हल्का ब्लू होइन, अलिकति माथि गए डिप ब्लू होइन, अनि काहीँ कालो कालो ब्लू होइन, डार्क ब्लू, काहीँ चाहिँ फिक्का ब्लू, ओसन ब्लू यस्तो छ। हाम्रो टोली आइसकेको छ यतापट्टि, हामी अगाडि बढ्दैछौँ।
कस्तो राम्रो छ।
मन पर्यो?
म बिहानै हिँड्न पर्ने कि
Worth it. श्यामलाई मन पर्यो?
मन पर्यो। झुल्के घाममा हिँड्यो भने एकदम
मन पर्यो। फुल फल्ने बेला भए भएर अलि राम्रो पनि देख्यो होला यहाँ चाहिँ। Hi, good and you? Good. अनि फुल फल्ने मौसममा अझ राम्रो हुने भइहाल्यो होइन, अरू बेला भन्दा पनि। अब अहिले चाहिँ ठ्याक्कै फल्ने मौसमै छ। यस्तो राम्रो कलर, पानीको कलर मन पर्यो मलाई अरूभन्दा चाहिँ। हिँड्ने ठाउँ चाहिँ राम्रो व्यवस्थित बनाइदिएको छ। अनि यस्तो सुविधा छ हिँड्नलाई चाहिँ। अनि अर्को चाहिँ यहाँ वरिपरि धनाढ्यहरूको घर छ होइन, मेन्सनहरू चाहिँ जो पायो त्यसले अफोर्डै गर्न सक्दैन, किनभने यस्तो राम्रो भ्यू भएको यहाँ चाहिँ भ्यू अनुसार घर बिक्री हुन्छ।
यस्तो रमाइलो छ।
हेर्दै हेर्दै अगाडि बढ्दै बढ्दै यहाँ अलिक सेफ छैन है गाइज, अलिक केयरफुल भएर हिँड्नु हो।
लड्छ सानबी यसरी पुत्तै लड्छ तर समुद्रमा पुग्यो
हस् ल, यहाँ लेखिरहेको छ यसरी झरेर लड्न सकिन्छ भनेर चाहिँ। ल अगाडि लागौँ साथीहरू,
डर लागेको तिमीलाई? यताबाट
लाग्दैन, फन हुन्छ यो, कस्तो फन हुन्छ। यहाँबाट अब वेल देख्छ हामीले, अब देख्ने सम्भावना सेफ्टीको लागि यो पर्खाल लगाइएको रहेछ।
Help
उता गएर देख्ने, अब यहाँ देख्नु पर्दैन कान्छा। यताबाट घुम्दै घुम्दै यता अगाडि आएका छौँ। आमा छोरी पोच खतरा खतरा छ यसको हेर।
सानबीको पोज है यो
यहाँ चाहिँ धनाढ्यहरूको आफ्नो प्राइभेट बाटोबाट ओर्लिने ठाउँ।
एपिक छ
श्यामुले तल हेरिरहेको छ ऊ।
धेरै राम्रो।
कहाँ कान्छा?
ए ऊ रहेछ डग रहेछ। हाम्रो फ्यामिली खिच्छ भन्नु
यहाँ राम्रो आउँछ त। अलिकति क्लिफ वाकको डिटोर भएको छ। डिटोर भनेको त्यो बाटो चाहिँ अलिकति बन्द भएको कारणले गर्दाखेरि अर्कै बाटोबाट हामी अगाडि बढिरहेको छौँ। श्यामुलाई खुट्टा दुखेर हिँड्दा हिँड्दा भनिरहेको छ, तैपनि हामी अगाडि बढ्ने प्रयासमा। डाँडाको टुप्पोमा यस्तो राम्रो पुरानो खालको घर रहेछ, क्यासलहरू धेरै जसो प्राइभेट घरहरू चाहिँ भव्य भव्य घरहरू रहेको रहेछ। अनि यताबाट फेरि क्लिफ वाक सुरु हुन्छ। यो चाहिँ युनिभर्सिटीको बिल्डिङ रहेछ, साल्वे युनिभर्सिटी भन्ने रहेछ। यो चाहिँ क्लासिक टाइपको बिल्डिङ रहेछ। यसको चाहिँ क्लिफ वाक चाहिँ यहाँबाट तल फेरि कन्टिन्यू हुन्छ। त्यहाँ अलिकति डिटोर भएको रहेछ, घरहरू बिचबाट भएर लाग्दो रहेछ। श्यामे आइसकेको छ।
कति छिटो हिँडेर गयो मलाई छोडेर यसले।
स्विमिङ गर्न हतार भइसकेको छ यिनीहरूलाई, किनभने चाहिँ
आमा कति राम्रो मान्छे
होटेलमा चाहिँ हामीले स्विमिङ गर्न मिल्ने होटेल ल्याएको छौँ, त्यो कुरा यिनीहरूलाई थाहा छ। त्यही भएर चाहिँ कुन बेला होटेल जाउँला भएर स्विमिङ गरौँला भन्ने चाहिँ यिनीहरूको प्लान छ। हामीलाई चाहिँ यहाँ रमाइलो भइरहेछ। यहाँ बिच छैन नि, ढुङ्गा मात्रै छ। हेर त बाबु, ढुङ्गामा गर्नु मिल्दैन।
यति राम्रो भ्यू छ कि झन् माथि माथि गएपछि झन् झन् भन्दै झन् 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 के भन्नु, यस्तो राम्रो भ्यू।
अस्ट्रेलियाको क्लिफ घेरा देख्ने त्यो राम्रो कि राम्रो?
दुइटै कम्पेरिजन छैन बाबा, दुई डिफ्रेन्ट देशको राम्रो छ, मलाई त भन्दिनँ,
हिँड्ने चाहिँ त्यहाँ यस्तो हिँड्न पाइन्छ।
दुइटै राम्रो छ। यस्तो खै देखिनँ मैले, यस्तो राम्रो छ, ठाउँको आफ्नो विशेषता हुन्छ है। अनि यो ठाउँमा चाहिँ हिँड्न मिल्ने रहेछ क्लिफ वाकमा, मजाले 4 किलोमिटर जति छ जस्तो छ, 2 आवर्स लाग्छ भनेको छ। अब हामीले त बच्चा भएको कारणले त धेरै हिँड्न सकिँदैन, त्यो पनि ट्राई गरिरहेछौँ। अनि डेन्जरस एक्टिभिटी गर्न मिल्दैन।
अर्को गरेर तल चिप्लेर तलतिर झर्न है गाई।
यस्तो राम्रो छ कि है, ओ my God भन्न मन लाग्ने छ, ओ my God. अनि अगाडि म यता देखाउँछु, यस्तो राम्रो हिँड्ने बाटो छ बिचमा छेउमा। अनि त्यसपछि यहाँ मेरो छोराछोरीहरू इन्जोय गरिरहेका छन्। अनि ब्रेक, सुभाषलाई ब्रेक छ थोरै, मैले ब्लगलाई कन्टिन्यू गरिरहेको छु। अनि ती पर्फेक्ट प्लेस के भ्याकेसन भन्दा नि वाकको लागि है। इमेजिन म रिच भइदिएको भए चाहिँ I wish होइन, म दिनदिनै बिहान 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 बेलुका म हिँड्न आउँथेँ होला यो ठाउँमा। ओ my God, यस्तो फुलहरू छ। यो पछाडिको चाहिँ प्राइभेट प्रोपर्टी भयो सबै, यो प्राइभेट प्रोपर्टी। अनि यतापट्टि चाहिँ पब्लिक एक्सेस भइहाल्यो। अनि
De mesélj már nekem erről, mert éppen Dan, vagy Dave Szálló mondja nekem, hogy húha, azt mondja, hogy
सुभाषजी र बच्चाहरू चाहिँ आइरहेका छन्, उनीहरू बिस्तारै बिस्तारै टाइम लागिरहेको छ हामीलाई, एकदम इन्जोय गर्दै बिस्तारै बिस्तारै पुरै हिँडिरहेका छौँ। कस्तो लागिरहेछ त बाबा?
कस्तो राम्रो लगाएर घर हुने मान्छेहरूलाई कति आनन्द होला। घर चाहिँ पुरै मेन्सन छ, बस्ने ठाउँ हेर्ने ठाउँ होइन, प्राइभेट प्रपर्टी। पछाडि मान्छे आएर।
किन बिचमा जानु लाग्यो अहिले सान्वी? यस्तो मोमेन्ट क्याप्चर गर्न पाउँदा म एकदमै भाग्यमानी फिल गरिरहेको छु है। सबै कुरा जुटाउनलाई अनि यो राम्रो मनोरम दृश्य, यो फुलहरू, अनि मेरो फुल जस्तै बच्चाहरू, अनि यति राम्रो संसार है दिनलाई भगवान्ले धेरै आशीर्वाद दिनुभएको रहेछ। सबै फुल टिप्न मिल्दैन सान्वी।
Pick गर्न सक्दैन किनकि स्पाइक छ।
No, let it be. You don't have.
I want to smell it and put it on my head.
Okay, you can smell.
I want to put it on my head because it smells really good.
Okay.
अब क्लिफ वाकको त्यही बाटो हामी फर्किँदैछौँ। एकदम राम्रो फुल देखियो यहाँ चाहिँ। अनि फुल देखेको यो हाम्रो ठाउँ चाहिँ युनिभर्सिटी रहेछ।
मेरो फेभरेट फुल जानु जानु
होटल जान मन लाग्यो।
बच्चाहरूलाई होटल जान मन लागिसकेको छ होइन। रुख एकदमै आकर्षक रुख पनि छ। अनि चाहिँ युनिभर्सिटीको भित्र हामी एकछिन रेस्ट गरिरहेका छौँ। यो ठुलो युनिभर्सिटी रहेछ यहाँ चाहिँ होइन। युनिभर्सिटीको साइडमा एकदम राम्रो फुल फलेको देखेर हामी चाहिँ त्यहाँ हेरिरहेछौँ होइन।
कस्तो राम्रो कि यो फुल।
अनि चाहिँ यो क्यामेराको चाहिँ अलिकति जुम मिलाएर देखाउनु पर्दाखेरि यस्तो छ फुल चाहिँ, सेतो रङको होइन। बास्ना पनि आउँदो रहेछ एकदमै।
यो हेर्दै यो युनिभर्सिटी पनि एकदमै राम्रो लाग्यो मलाई, कलात्मक रूपको होइन। यो चाहिँ पहिला पहिला त्यो बेलायती स्टाइलको चाहिँ बनाइएको जस्तो लाग्यो मलाई चाहिँ। दुईजना अगाडि छिरिसकेका छन्, हामीहरू पछि पछि लगाइरहेका छौँ कान्छा र म। भव्य भव्य युनिभर्सिटी रहेको छ यहाँ चाहिँ। पब्लिक एक्सेस हुन्छ अमेरिकामा चाहिँ युनिभर्सिटीमा चाहिँ, त्यही भएर छिर्नलाई कसैले पनि केही भन्न सक्दैन। आमा छोरी यता लागेका छन् होइन। यो चाहिँ साल्भा रजिना युनिभर्सिटी रहेको छ। कलात्मक रूपको यो पिल्लर रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ माता मेरी हो कि क्रिस्चियन धर्मको कुनै मूर्ति रहेको छ। अनि वरिपरि चाहिँ सबै एकदम कलात्मक रूपको, यो चाहिँ ग्रिक शैलीको भन्न रुचाउँछु म चाहिँ यसलाई होइन। गमला पनि ग्रिक शैलीको, युरोपियन पाराको भनौँ होइन। यस्तो रहेको छ भनेदेखि सबै पिल्लरहरूदेखि लिएर बिल्डिङ सबै युरोपियन प्लस ग्रिक शैलीमा प्रभावित। यसको चाहिँ प्रपर्टी राम्रो एरियामा फैलिएको रहेछ। यो क्लिफ वाक रोड आइल्यान्डको राम्रो जग्गा चाहिँ प्रपर्टी यसले ओगटेको रहेछ। र यसको साथै हाम्रो चाहिँ क्लिफ वाकको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन। यो चाहिँ रोड आइल्यान्ड अमेरिकाको सबैभन्दा सानो र सुन्दर राज्यबाट तपाईँहरूलाई thank you भन्दै होइन, हाम्रो ब्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दाखेरि हामीलाई अझ पनि अर्को पनि आत्मविश्वास बढेर अरू पनि भिडियो बनाउने आँट जाग्नेछ। धन्यवाद,